नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँहरूलाई स्वागत छ। हामी यो समसामयिक विषयमा छलफल गर्छौँ, विश्लेषण गर्छौँ, विवेचना गर्छौँ। तर आजको कार्यक्रममा भने हामी अलिक फरक सन्दर्भमा, फरक प्रसङ्गमा कुराकानी गर्छौँ। नेपाली साहित्य अथवा अझ भनौँ भने अझ डायस्पोरामा रहने व्यक्तित्वहरूले, साहित्यकारहरूले, लेखकहरूले अझ नेपाललाई बढी प्रेम गर्नुहुन्छ। नेपाली साहित्यलाई, नेपाली कलालाई, नेपाली सिपलाई अझ बढी परिष्कृत बनाउँदै प्रवासमा रहेर पनि आफ्नो साहित्य लेखनलाई कहिले पनि विश्राम नदिएको हामीले पाइरहेका छौँ। यसै सन्दर्भमा हेर्ने हो भने पूर्व सैनिक पनि, भूपो सैनिक पनि, अझ समाजसेवामा लामो समय रहनुभएका र अझ लेखन कलामा अत्यन्त निपुण व्यक्तित्व, वरिष्ठ लेखक भन्छु म उहाँलाई, साहित्यकार हुनुहुन्छ सुमल कुमार गुरुङ यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ। दाइ, यहाँलाई स्वागत छ।
नमस्कार, आरामै छु।
आराम हुन्छ हजुर? वास्तवमा तपाईँहरूलाई देख्दा एउटा डाह लाग्छ के, किनभने विदेशमा बस्नुहुन्छ, अझ बेलायत जस्तो व्यस्त ठाउँमा रहनुहुन्छ, विभिन्न परोपकारी काम पनि भ्याउनु भएकै छ, सामाजिक काम पनि भ्याउनु भएकै छ, अनि राम्रा राम्रा कृतिहरू पनि टपक थपक बाहिर लिएर आउनुहुन्छ क्या, त्यही भएर डाह लाग्छ भने क्या मैले।
अब यसमा त तपाईँहरूले एक प्रकारको चाहिँ अपेक्षा राख्नु भएको छ हैन? त्यो अपेक्षा अनुसार अब कतिसम्म, कति कुन हदसम्म चाहिँ गरियो, आफूले जुन आउटपुट दिनेछ त्यसमा यहाँहरूले चाहिँ मूल्याङ्कन गर्ने हो हैन? आफ्नो तर्फबाट त गर्दै जाने हो।
हो। तर अब यो सन्दर्भमा हेर्ने हो भने तपाईँले लगातार जस्तो अहिले 8-10 वटा कृति तपाईँको आइसक्यो होइन, अब वेटिङ लिस्टमा अझ कति होला त्यो हामी छलफलकै विषय बनाउँला। मान्छेले आफ्नो एउटा चाहना इच्छा हुँदो रहेछ होइन, अब आफ्नो एउटा सैनिक जीवन तपाईँको पहिला पृष्ठभूमि त छँदैछ, त्यो सँगसँगै गएर हेर्ने हो भने मान्छेहरूले के भन्छन् भन्दाखेरि सैनिक जीवनमा इन्ट्री गरेका मान्छेहरू पछि पनि त्योभन्दा बाहेक हुँदैनन् भन्छन् कि होइन। तपाईँलाई यो जुन लेखनमा छ नि, एउटा लेखन भन्ने कुरा चाहिँ त्यति सजिलो कुरा होइन भन्ने मलाई लाग्छ। यो एउटा राइफल बोक्नेले कलम कसरी बोक्यो होला भन्ने कुरा नि अलिकता हजुरको ब्याकग्राउन्डसहित अलिकति जान्न चाहेको।
यस्तो हो, राइफल बोक्नेले कलम बोक्ने भन्ने कुराहरू चाहिँ यो त हाम्रो समाजले चाहिँ एक प्रकारको चाहिँ मानसिकता बोकेको कुरा हो।
हो हो हो
किन भन्दाखेरि त्यो राइफल बोक्ने पनि एउटा शिक्षित हुनसक्छ, बौद्धिक व्यक्तित्व हुनसक्छ, अनि अब साधारण व्यक्तित्व पनि हुनसक्छ।
हो
त मेरो विषयमा भन्नुपर्दा म सानैदेखि मैले लेख्थेँ हैन, तर म जब आर्मी सेवामा चाहिँ म लागेँ त्यति बेला मेरो चाहिँ एक प्रकारले स्टप नै भयो। हुन त म 12 वर्षको उमेरमा चाहिँ एउटा साहित्यिक पुरस्कार पनि पाएको व्यक्ति हुँ हैन, भानु जयन्तीमा एउटा निबन्ध लेखेर।
हो हजुर
तर त्यसपछि चाहिँ त्यो साहित्यिक यात्रा चाहिँ एक प्रकारले यो एउटा ऊ हुँदो रहेछ क्या, के भन्छ, परिवेश, परिस्थिति, मान्छेलाई कतिखेर चाहिँ त्यो मान्छेलाई कुन दिशातिर चाहिँ उन्मुख गराउँछ त्यो परिस्थितिले, त्यो अनुसारको कुरा हो।
हो
मनभित्र आफ्नो जुन अब इच्छा आकाङ्क्षाहरू अब लेख्ने भन्ने कुरा थियो, त्यो 15 वर्षसम्म सैनिक जीवनमा हुँदाखेरि चाहिँ त्यो दबिएर बसेको थियो हैन।
हो
त्यसपछि जब आफू फेरि सैनिक सेवाबाट निवृत्त भएपछि जब यो नागरिक एक प्रकारले चाहिँ स्वतन्त्र रूपमा चाहिँ एउटा नागरिक सरह चाहिँ जीवनयापन गर्दाखेरि समाज र साहित्यलाई चाहिँ हेर्ने, नजिकबाट हेर्ने एउटा मौका मिल्यो र लगभग लगभग अहिले 35-40 4 दशकै हुन्छ।
जीवन हो
म सेवानिवृत्त भएको पनि झन्डै झन्डै 4 दशकै हुन आँट्यो। तबदेखि यो यात्रा सुरु भएको छ। अनि लेख्ने कुरामा त तपाईँले भन्नुभयो एकदम गाह्रो कुरो, गाह्रो कुरा हो, तर यसलाई चाहिँ जुन मान्छेले चाहिँ एकदम फोकस के मेडिटेसन एकदम त्यसमा त्यसलाई पनि एक प्रकारको चाहिँ ध्यान मेडिटेसन नै हो।
हो
जबसम्म तपाईँ एकदमै एकाग्रचित्त भएर एउटा पात्रलाई लिएर लेख्नुहुन्छ तब गएर त्यसले एउटा मूर्त रूप दिन्छ, एउटा जीवन्त पाउँछ हैन। एउटा लेखकको चाहिँ सबभन्दा ठुलो अभिलाषा त्यही हो। कविता जन्माउन त सबैले खोज्छन्, तर यो त एउटा प्रसव पीडा जस्तै हुन्छ। त्यो जति बेला आफूले सोचेको हुन्छ त्यति बेला त फुट्दैन, हुँदैन।
त्यो चाहे जस्तो त हुँदैन।
त कैयौँ प्रयासपछि त्यो जन्मिने हो। अब त्यस्तै हो मेरो पनि जीवनमा त्यस्तै त्यस्तै घटनाहरूले गर्दाखेरि मैले साहित्यतिर पनि म लागेँ। यो लाइफ के हो? What is life? Life is beautiful होइन? जीवन सुन्दर छ, आफूले जिउन सिक्नु पऱ्यो, जान्नु पऱ्यो। तपाईँ यो जीवन समाप्त भएपछि तपाईँ समाप्त भयो, तर तपाईँले यो समाज र यो देशलाई, आफ्नो समुदायलाई के दिएर जानुहुन्छ त? केही न केही दिने हो नि। त्यो पनि एउटा साहित्यिक क्षेत्रमा लागेर, समाज क्षेत्रमा लागेर समाजलाई, देशलाई होइन केही न केही दिनुपर्छ भन्ने यो जुन भावना छ सानैबाट जागेको हो। त अहिले जीवनको यो उमेरसम्म आउँदाखेरि झन्डै झन्डै प्रत्येक विधामा चाहिँ मैले कलम चलाएको छु।
जस्तो तपाईँले साँच्चै भन्यो भने एउटा यसो यो हुन त यो कुनै समुदायको मात्रै कुरा भएन, यो साहित्य भनेको एउटा खुला क्षेत्र हो होइन, जसो जुनसुकै जाति, जुनसुकै वर्ग, जुनसुकै लिङ्गका मान्छेले आफ्नो कलम चलाउन सक्छन्, एउटा भावना पाउन सक्छन्, सृजना गर्न सक्लान्।
हजुर, हो, हजुर,
तथापि एउटा गुरुङ समुदाय भन्ने बित्तिकै चाहिँ फेरि मान्छेलाई अझ फेरि त्यहाँ पनि एउटा ठाउँ छ नि, के अरे गुरुङले पनि लेख्ने होइन।
हो,
अब म स्वयंलाई पनि गुरुङले नि पत्रकारिता गर्छ र भन्थेँ पहिला पहिला, अब अहिले त त्यो प्रश्न मलाई गर्दैनन् होइन।
गर्दैन,
तर पनि अब एउटा हिसाबले साहित्य सिर्जना गर्ने हुन त अब हाम्रो एउटा राम्रो राम्रो साहित्य सिर्जना गर्ने होइन, उपन्यास लेख्ने, कविता होइन, एउटा धेरै क्षेत्रमा हाम्रो हस्तीहरू हुनुहुन्छ, जन्मदै हुनुहुन्छ, कोही एउटा स्थापित भइसक्नु भएको छ।
जन्मदैछन्, हो।
तथापि तपाईँलाई चाहिँ त्यस्तो पहिला कुनै त्यस्तो प्रश्नहरू आयो कि मैले जुन भोगेको थिएँ
अब यस्तो, अब यसैको लागि भनौँ, अहिले मेरो लेटेस्ट एउटा जुन युद्ध उपन्यास कर्मवीर भर्खरै जेठको 15 गते लोकार्पण भयो। मैले यो अब यसैमा म जान्छु है, म केही भन्छु, त्यही प्रसङ्गमा आउँछ।
त्यो प्रसङ्गमा हामी अहिले आउँला। मैले अलिकति
किन भन्दाखेरि एउटा युद्ध उपन्यास लिएर मेरो चाहिँ विभिन्न अब प्रकाशनहरूले चाहिँ मेरो किताबहरू चाहिँ प्रकाशन गरेका छन् होइन। त मेरो मनमा के लाग्यो भन्दा म पनि साझा प्रकाशनबाट चाहिँ एउटा किताब चाहिँ म प्रकाशित गर्छु भन्ने मेरो मनमा लागेर मैले पण्डुलिपि लिएर गएँ।
हजुर,
जाँदाखेरि त्यो एउटा कुरा के हुँदो रहेछ भन्दाखेरि मूल्याङ्कन हुँदो रहेछ क्या। यो साझा प्रकाशनले मेरो उपन्यासलाई छाप्नुभन्दा पहिले यो चाहिँ उपयुक्त छ कि छैन भन्ने कुरामा एउटा गुरुङको छोराले चाहिँ अब यस्तो चाहिँ एउटा उपन्यास लेखेको छ, अनि जुन मूल्याङ्कन गर्ने व्यक्ति हो, मैले उहाँको नाम लिन सक्दिनँ, उहाँलाई पनि मेरो यो मूल्याङ्कन गर्दाखेरि मेरो नाम पनि उहाँलाई थाहा थिएन, मेरो नामलेस पण्डुलिपि उहाँले पढ्नुभएको।
हजुर, ओहो,
जब पढ्दै गएपछि त्यो जुन पात्राहरू, जुन परिवेश, यो गुरुङ समुदायको उहाँले भेट्नुभयो होइन। भेटेपछि उहाँलाई चाहिँ त्यो मूल्याङ्कनमा चाहिँ यति राम्रो लेखिदिनु भयो, साझाले चाहिँ मलाई मेरो एक महिनाभन्दा पहिले छापिदिनु भयो।
ए हजुर हजुर, ओहो,
भनेपछि यो गुरुङ समुदायभित्रबाट पनि कुनै एउटा यसमा चाहिँ कल्चरल कुराहरू, सांस्कृतिक कुराहरू सबै अब समेटेको हुनाले इभ्यालुएसन गर्ने एकदमै मदन पुरस्कार विजेता पछि मलाई थाहा लाग्यो, टपमोस्ट आख्यानकारमै आउँछ। अब यस्तो खालको चाहिँ उपन्यासहरू, युद्ध उपन्यासहरू धेरै न्यून छन् नेपाली वाङ्मयमा, नेपाली साहित्यमा एकाध छन्। तर मेरो परिप्रेक्ष्यमा भन्नुपर्दा यो उपन्यास चाहिँ मैले आफै भोगेर एउटा यसमा चाहिँ मैले
तपाईँको जीवन कथासँग नि जोडिन्छ भनौँ न होइन?
कता कता यसलाई मैले एउटा कल्पना गरेको छु, पात्रहरूलाई मैले निर्माण गरेको छु। पहिला यसको नाम चाहिँ मैले अर्कै राखेको थिएँ, गोठदेखि युद्ध मैदानसम्म भन्ने, तर पछि गएर कर्मवीर राखेँ मैले है।
ओहो,
अनि यो चाहिँ कारगिल युद्धको चाहिँ सेरोफेरोमा रहेर 1999 को चाहिँ युद्ध कथा हो। अनि यसलाई चाहिँ अनुसन्धान गर्दा त्यो कारगिलको ड्रास क्षेत्र, तोलोलिङ क्षेत्र, टाइगर टप जहाँनिर पाकिस्तानीहरू आएर लाइन अफ कन्ट्रोललाई चाहिँ अकुपाई गरेर बसेका थिए, हो त्यसलाई विजय गर्नको लागि हाम्रो एउटा गोर्खा युनिट पनि त्यहाँ इन्भल्भ भएको थियो। र त्यो गोर्खा युनिटको चाहिँ जुन भने यस कथाको जुन नायक अथवा कर्मवीर छन्, एउटा गोर्खा पल्टनबाट हो एउटा त्यो
ओहो। भनेपछि यो तपाईँ साँच्चै भन्नुहोला भने यो यात्रा स्पर्श जुन एउटा समूहगत रूपमा काम गर्नुभएदेखि सुरुवात भएको तपाईँको कृति होइन, अब अहिले यो कर्मवीरसम्म आइपुग्दा नि जस्तो कर्मवीरले त के दिनु खोज्नु भएको छ भन्ने कुरा त अघि तपाईँले थोरै त भन्नुभयो होइन।
भयो।
यति धेरै मान्छेले भन्छन् ओहो लाउरे होइन, लाउरे आए होइन, लाउरे हो भन्छन्, समाजमा एउटा खालको छुट्टै खालको प्रतिष्ठा।
हजुर,
तर लाउरेले गरेको हामीले भन्ने पहिलाको शब्द लाउरे, हुन त अब अहिले सबै नेपालको नेपालीहरू अधिकांश सबै लाहुरे भए, त्यो हिसाबले हेर्ने हो भने अब त्यो बेलालाई हेर्ने हो भने चाहिँ साँच्चै नै ठ्याक्कै बुझ्ने शब्द भनेको चाहिँ लाहुरे भनेको सिपाही होइन।
सबै लाहुरे छन् नि, सिपाही हो।
यो चाहिँ सिपाहीले तपाईँले जुन अहिले यो सार्वजनिक गर्नुभएको यो कर्मवीर चाहिँ युद्ध उपन्यास सिपाहीको कथा हो होइन।
हजुर, सिपाहीको कथा।
सिपाहीले युद्धमा भोगेको, सिपाहीले विजय प्राप्त गरेको कथालाई यो युद्ध कर्मवीरमा तपाईँले समेट्नु भएको छ।
हजुर हजुर हजुर,
भनेपछि मैले अलिकता मात्रै भूमिका भने होला, तर यसमा अझ तपाईँले भनिदिनु भयो भने यो कर्मवीर क्या कस्तो खालको युद्ध उपन्यास हो भन्ने पनि अब यो मलाई लाग्छ यो धेरै पढ्ने एउटा साहित्य अनुरागीहरूले त आफ्नो छँदैछ, त्योभन्दा पनि जसले साँच्चै नै युद्ध नै लडेर आउनु भएको छ उहाँहरूको लागि त झनै बढी होइन।
धेरै पपुलर भइसक्यो।
ओहो मेरो कथा लेखिएछ भनेर कतिपयको आफैले जसरी लड्नु भएको छ उहाँले जसरी लेखेर कतिपयलाई एउटा त्यो पहिलाको सम्झना आउने कथा पनि होला सायद यहाँ जस्तो लाग्छ मलाई।
हजुर छ। अब यो कर्मवीर मैले अघि नै भने, मैले नै भोगेको कुराहरू यहाँ चाहिँ मैले मेरो आफ्नो आत्मैदेखि जसरी मैले त्यसलाई चाहिँ वर्णन गरेको छु। अब मैले त्यो चिजहरू त मेरो आँखाले मेरो अनुभूतिले देखिरहेको चिज छ नि, मैले सम्प्रेषण गर्दा मेरो शब्दहरूमा चाहिँ पुग्न नपुग्न सक्छ, तर जुन मान्छेले त्यो शब्द शब्दमा अनुभूति गरेर चाहिँ पढ्छन्, निश्चित रूपमा चाहिँ यो चाहिँ एउटा के भन्छ अरे लाउरेको कथा मात्रै नभइकन हाम्रो चाहिँ यो समुदाय छ, हाम्रो गुरुङ, मगर, राई, लिम्बू जुन गोर्खाजहरू छन् नि, त्यो गोर्खाजहरूले चाहिँ उनको जीवनमा चाहिँ सानैमा चाहिँ अब उनीहरूले पढ्न शिक्षित त हुँदैन, उनीहरूले पढ्न पाएका हुँदैनन्, धेरै अब लो लेभल 5 कक्षासम्म पढ्छन्, त्यसपछि लाउरे हुने बेला हुन्छ अनि लाउरे भएर जान्छन्।
हो हो
त त्यो परिवेशमा उनीहरूले चाहिँ दुःख पाएको हुन्छ। आफ्नो गाउँघरमा चाहिँ उनीहरू गोठाली जीवन पनि गरेको हुन्छ होइन, कृषि कामहरू पनि गरेको हुन्छ।
हो हो
अनि यसमा चाहिँ मैले के प्रश्न पार्न खोजेको छु भन्दाखेरि 3-4 पुस्ताको चाहिँ छ, लिङ्किङ छ। बाजेहरूले सेकेन्ड वर्ल्ड वारमा लडे अनि तकमा पाए होइन, अनि बाबुआमा सानोमा बिते, तर कान्छा भएर कान्छा मैले पाल्यो कर्मवीर मनराजलाई है, नाम पनि भनौँ। अनि त्यसपछि उहाँको मामा सेकेन्ड पुस्ता मामा पनि अब लाउरे नै हुनुहुन्छ, भान्जा एकदम राम्रो देख्छ, भान्जालाई चाहिँ यसलाई पनि लाउरे बनाउनुपर्छ, कति गाउँमै गोठाले भएर बस्ने भन्ने हिसाबले एकदम लोर्के भान्जालाई चाहिँ लिएर गएपछि मामा बाजे ऊ 3 पुस्तामा आयो नि होइन, त्यो 3 पुस्ताको चाहिँ तारतम्य मिलाएर एक प्रकारले चाहिँ चित्रण गरेको छु। अब यसमा एउटा कुरा के छ भन्दाखेरि यसमा उपन्यासभित्रको टेस्ट गाउँले परिवेश होइन, गाउँले परिवेश, गोठको जीवन, गोठाली जीवन, अनि त्यसपछि प्रेम पनि हुन्छ। अब किशोर किशोर अवस्थामा पुगेपछि गाउँघरमा चाहिँ हाम्रो गुरुङहरूमा चाहिँ ngolo ngolsio भन्ने चलन छ, यति मिठो शब्द हो त्यो। ngoloले ngolsioलाई मन पराइहाल्छ, ngolsioले ngoloलाई मन पराउँछ, त्यो प्रेम रसले भरिएको छ यसमा। अनि त्यसपछि जीवनको चाहिँ जुन उर्वर समय, अब लाउरे बनेपछि उसले के गर्नुपर्छ भने ऊ वफादारिता, उसको अनुशासन सबले गर्दा त्यो जुन लाउरे छ उसले एकदम उच्च कोटिको चाहिँ एक प्रकारको गोर्खा बन्छ, सुटिङमा चाहिँ नम्बर 1 बन्छ। इभन के अरे आर्मीको चाहिँ सुटिङ कम्पिटिसनहरू हुन्छ, त्यहाँबाट पनि माथि गएर कमनवेल्थमा पनि गोल्ड मेडल लिन सफल हुन्छ सानै उमेरमा होइन। अब कमनवेल्थमा गोल्ड मेडल लिने त्यो मैले त्यो पात्रलाई यस प्रकारले चाहिँ लगेको छु कि अन्त मान्छेलाई चाहिँ त्यो चाहिँ रमाइलो हुँदै जान्छ क्या। अनि मैले अब पछि गएर चाहिँ त्यो कारगिलको युद्धमा आउँछ, 10औँ अध्यायपछि 13 अध्यायको चाहिँ यो। अनि विशेष गरेर मेरो पल्टन 650 फ्रन्टियर फोर्स, म 650 को लाउरे होइन, म क्लर्क थिएँ आर्मीमा। अनि मैले मेरो विमोचनमा 650 को पल्टनलाई पनि इन्भाइट गरेँ। अनि लाउरे परिवेशमा चाहिँ तमुधीमा चाहिँ यो लोकार्पण भयो, सबैले हात हातमा किनिदियो। लगभग अब तपाईँको 20-25 हजारको किताब चाहिँ त्यही दिनमा बिक्री भयो। मैले त्यो पैसा चाहिँ मैले लिइनँ, मैले तमुधीलाई चाहिँ आंशिक रूपमा चाहिँ मैले प्रदान गरेँ। त्यसपछि त मेरो पल्टनका लाउरेहरूलाई चाहिँ एक प्रकारको चाहिँ गर्व, एक प्रकारको चाहिँ हुन्छ नि, गएर चाहिँ पढेछन्। एक हातले पढ्दा पनि एक हात दुई अध्याय पढ्दाखेरि नै त्यो अनुभूति हुन्छ नि, त्यो फिलिङ्स आयो, डुब्यो।
हो हो डुब्यो भनौँ न।
अनि कतिलाई त अब आँखाबाट आँसु पनि रसायो होला होइन, मलाई भने। अनि 650ले फेरि मलाई 3 दिनपछि फेरि एउटा चाहिँ सम्मान कार्यक्रम गर्यो पोखरामा। त्यति बेला तपाईँको किताब सबै लिएर आउनुहोस्, हामी किनिदिन्छौँ भन्नुभयो। अनि मैले होइन, यो त तपाईँहरूले मात्र पढेर भएन, मैले केही केही थान लिएर आउँछु भनेर म उहाँलाई दिएँ। त किताबको चाहिँ मैले यसलाई चाहिँ बढाइ गरेको होइन। यसमा चाहिँ अब सिङ्गो गण्डकी अञ्चलको चाहिँ गुरुङ समुदायभित्रमा चाहिँ लौरे भएर जाने मान्छेमा चाहिँ कस्तो खालको के के छ, अनि अब लौरे भएर त जान्छ, लौरे भएर फर्केर आउँदाखेरि यो नाकाहरू हुन्छ नि हाम्रो चाहिँ भन्सारहरूमा, त्यो सानो सानो कुरामा पनि किचिकिची गर्छन्।
भनेपछि पानीपतियाको कुरादेखि लिएर गएर होइन,
त्यो सबै कुराहरू अनि त्यो चाहिँ मैले भोगेको छु, अनि त्यो कुराहरू चाहिँ मैले दिएको छु। अनि यसले के हुन्छ भन्दाखेरि सिङ्गो एउटा हाम्रो एउटा समुदायलाई चाहिँ चिन्ने मौका पाउँछ। अनि यसमा धेरै गुरुङ शब्दहरू पनि प्रयोग भएको छ, अनि आर्मीको शब्दहरू हेभरसेक होइन, पोच होइन, ह्यान्ड ग्रेनेड भन्ने शब्दहरू छ। ती शब्दहरू अब सामान्यतया कसैले नबुझ्लान् भनेर मैले यसको चाहिँ पछाडिको पन्नामा चाहिँ
त्यसको व्याख्यान पनि गरिदिनु
व्याख्या गरिदिएको छु। यस उपन्यासमा प्रयोग गरिएका गुरुङ वा अन्य भाषाका शब्दावलीहरू दिएको छु कि जसले गर्दाखेरि पाठकलाई चाहिँ सजिलो होस् बुझ्नलाई।
भयो। जस्तो यो उपन्यास त आइसक्यो, अब तपाईँहरूको मलाई लाग्छ हामीले पनि अब म पनि पढ्छु, मैले नि पढ्न भ्यास पाएको छैन, आज मात्रै मैले नि पाएँ।
पर्ने हो नि। म तपाईँलाई चाहिँ
म दाइलाई एकदम धन्यवाद दिन चाहन्छु। र यो कर्मवीर जो युद्ध उपन्यास हो, यसको फेरि सफलताको हजुरलाई शुभकामना पनि छ होइन।
धन्यवाद।
किनभने योभन्दा अगाडि पनि मलाई लाग्छ तपाईँको सबैभन्दा राम्रो मानिएको होला, हुन त आफ्नो सन्तान सबै राम्रो लाग्छ होइन, तर पनि मलाई चाहिँ लागेको के भने अलिक बढी चर्चा पाएको चाहिँ मलाई लाग्छ यही लाउरेहरूसँग जोडिएकै कथा चाहिँ मेजर अर्जुनको औँठी नै तपाईँको अलिक बढी हिट भयो जस्तो लागेको थियो है, मैले गलत त भनिनँ।
हो, मेजर अर्जुनको औँठी कथा सङ्ग्रह हो। होइन, सही हो। अनि कोइन्सिडेन्स के छ भन्दाखेरि त्यति बेला पनि मेजर अर्जुनको औँठी पनि युद्धकै कथा छ त्यसमा होइन, मेजर अर्जुनको औँठी। अनि त्यो सुखान्तमा ल्याएको छु पछि गएर, बिचमा दुःख एक प्रकारको दुःखद घटना घट्छ। त त्यो पात्रको नाम पनि मनराज नै हो, अहिलेको कर्मवीरको पात्रको नाम पनि मनराज नै हो। मलाई मनराज किन मन पर्यो, मेरो अन्तस्करणबाट किन यो मनराज मैले लेखेँ मलाई त थाहा छैन, तर मेरो विवेकले मनराजलाई नै पात्र बनाएर चाहिँ यो कर्मवीर मैले लेखेको छु। त्यो
त्यही त, त्यो पात्र चाहिँ तपाईँको रोजाइमा किन पर्यो होला भन्ने नि मान्छेले बुझ्न चाहन्छ नि। जस्तो मनराज नाम आफैमा एकदम राम्रो नाम छ, नराम्रो होइन होइन।
हजुर हजुर।
अब मनराज सधैँ त्यो उपन्यासहरूमा किन आइरहन्छ होइन?
हाम्रो यस्तो छ, हामीहरूले नामाकरण राख्दा अब मेरो पुस्ताभन्दा माथिकाले बहादुर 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 राखे होइन, दलबहादुर, धनबहादुर, मनबहादुर, अब बहादुर। त्यसपछि यो राज चाहिँ मनको चाहिँ एक प्रकार मन भन्ने बित्तिकै मान्छेको एउटा अनुभूति हुने कुरा हो होइन, फिलिङ। अनि फेरि के अरे नायिकालाई मैले दिलसुबा, दिल पनि मनै हो नि, अनि लगभग त्यसरी। तर यसपटक चाहिँ मैले दिलसुबा नराखेर अलिकति के अरे सिमिलरिटी अथवा एक प्रकारले चाहिँ पच्ने खालको हाम्रो चाहिँ पपुलर नाम चाहिँ के हुन्छ, जौमया गौमया हुन्छ नि। हो, त्यो मैले चाहिँ हिरोइनको नाम चाहिँ मैले नायिकाको नाम चाहिँ गौमया राखेको छु। मनराजलाई मैले त्यहीँ राखेँ किनभनेदेखि मलाई चाहिँ मन परेको नाम, त्यसरी चाहिँ त्यो आएको फुरेको कुरा हो। अब अर्को चाहिँ कृतिमा उपन्यासमा सायद मनराज मनवीर हुनसक्छ होइन, त्यस्तो खालले।
मनवीर नै हुनसक्छ।
तर मन चाहिँ म एकदम श्रृङ्खलाबद्ध हिसाबले मनलाई चाहिँ छोड्दिनँ।
मनलाई साँच्चै मन पराउनु भएको छ भन्ने नि होला होइन।
हजुर, मनलाई चाहिँ मैले मन
अब यो भोलि पाठ मलाई लाग्छ यो तपाईँको यो युद्धसँग जोडिएको, लाउरेसँग जोडिएको कथा प्रसङ्ग भएपछि सामान्यतः यसको आफ्नै खालको एउटा पाठक छ, यो आफ्नै खालको एउटा शुभेच्छुक छ, क्षेत्र छ।
हो क्षेत्र छन्
त्यस कारणले गर्दाखेरि यसको सफलता वास्तवमा भनौँ न यो के भन्छ दिनको दिन चाहिँ बिहानले देखाउँछ भने जस्तो पोखराबाट तपाईँको जुन पल्टनेहरूले आफ्नो पल्टने के भन्छ नम्बरीहरूले जुन खालको एउटा सद्भाव, माया, प्रेम होइन एउटा खालको देखाउनु भएको छ, त्यसले नै एउटा देखायो भन्ने लाग्छ।
हो नम्बरी।
तर यो यसो भनिरहँदाखेरि लाउरे बाहेकले चाहिँ किन पढ्ने भन्ने नि हुन्छ नि।
यस्तो हो, लाउरे बाहेकले यसलाई पढ्नुपर्छ। हाम्रो ब्रिटिस इन्डिया होइन, इस्ट इन्डिया कम्पनीदेखि नै जब युद्ध भयो नेपालको सार्वभौम एउटा 1816 सालको सन्धि पश्चात चाहिँ नेपाल रह्यो नि। त के छ भन्दाखेरि हाम्रो चाहिँ नेपाल चाहिँ त्यसभन्दा पहिला पनि अब त्यो युद्धमा चाहिँ अब बनेको नेपाल जस्तो मलाई लाग्छ। अनि त्यसपछि जुन लाउरे परम्परा छ नि 200 समथिङ वर्ष भयो। अनि अर्को यति बेला जुन अघि तपाईँले भन्नुभयो लाउरे त अब सैनिक भएर लाउरे हुने मात्र नभइकन विदेश जाने जति सबैलाई लाउरे भन्न थाल्यो होइन। त्यो लाउरेको चाहिँ व्याख्या गर्न जाने हो भने त्यो सैनिक मात्रै लाउरे नभइकन सबै चाहिँ अब अहिले त त्यो शब्द चाहिँ के भयो, कहाँको लाउरे भन्दा जापानको लाउरे, कहाँको लाउरे अमेरिकाको लाउरे, त्यो आयो। अब यो किन पढ्नुपर्छ भन्दाखेरि हाम्रो जुन नेपालको जुन परिवेश छ अनि समाज छ, हामी चाहिँ देशभन्दा बाहिर नगए त हामीलाई चाहिँ केही पनि नहुने खालको भयो। अनि सबैले चाहिँ त्यो चिजलाई किन बुझ्नुपर्छ भन्दाखेरि हामी देशभन्दा बाहिर गए तापनि होइन, जस्तो कि कर्मवीरमा चाहिँ मनराजले जुन हिसाबको चाहिँ बहादुरी देखायो, जुन हिसाबको अनुशासन गरेर उसले चाहिँ आफ्नो कीर्ति फैलायो, त्यो पोटेन्सियलिटी जुन त्यो उसभित्रको जुन प्रतिभा छ त्यो चाहिँ हामीले चाहिँ बाहिर गएर पनि देखाउन सक्छ। हाम्रो स्कोप चाहिँ नेपालबाट जाँदाखेरि कति छ र कहाँसम्म पुगेको छ। तर मनराजले चाहिँ कमनवेल्थमा चाहिँ तपाईँ गोल्ड मेडल त्यो मनराजले जितेको भन्ने मैले यहाँ लेखेको छु। तर के अरे साँच्चैमा भन्नुपर्दा एकजना राई केटाले चाहिँ फायरिङमा चाहिँ गोल्ड मेडल जितेको छ। नेपालबाट त त्यो इन्टरनेसनल लेभलमा 50वटा राष्ट्रमा गएर चाहिँ कमनवेल्थ राष्ट्रमा गएर चाहिँ नेपालबाट कसले चाहिँ त्यो गोल्ड मेडल लिएर आएको छ? त लाउरे भएर पनि त्यो मान्छेले त्यो गर्न सक्छ भन्ने एउटा चाहिँ भनौँ अनुभूति एउटा। अनि हाम्रो मान्छेहरू अब जस्तो कि लाउरे नभइकन पनि अमेरिकामा लाउरे भएर गएछन्। अहिले म नाम लिन चाहन्छु, टोपराज, डाक्टर टोपराज गुरुङको नाम सुन्नुभएछ? फर्स्ट मान्छे नेपाल त्यो गुगल्समा चाहिँ ऊ एक्जिक्युटिभ कमिटीमा चाहिँ ऊ काम गर्थ्यो, अनि त्यसपछि फेसबुकमा आयो होइन। अनि त्यस्तै हाम्रो मान्छेहरू बाहिर गएर पनि उनीहरूले चाहिँ अलिक धेरै छन् नि। हाम्रो एकजना हार्वर्डमा चाहिँ प्रोफेसर हुनुहुन्थ्यो, एकजना सर अहिले चाहिँ उहाँ सेवानिवृत्त भएर अहिले के अरे यो पेन्सनवाला जिन्दगी, सेवानिवृत्तवाला जिन्दगी बिताइरहनु भएको छ। त्यस्ता त्यस्ता होनहार मान्छेहरू होइन नासामा पनि छन् होइन। हाम्रो एकजना पोलिटिसियन नासाबाट आएको होइन, त यहाँबाट गएर पनि केही गर्न सक्छ भन्ने हिसाबले चाहिँ मेरो चाहिँ त्यो एउटा अनुभूतिले चाहिँ गरेको। हामी संसार त अहिले त एउटा ग्लोबल भिलेजको रूपमा आइसक्यो हो। हामी नेपाली हो, हाम्रो एथनिसिटी हो नेपाली हो, तर हामी त विश्वमा चाहिँ एउटा विश्वग्राममा छौँ नि। जहाँ गए तापनि तपाईँभित्रको प्रतिभा विश्वको कुनै कुनाबाट पनि तपाईँले चाहिँ गर्न सकुन् होइन। त्यो भएमा चाहिँ हामी नेपालीहरू पनि विश्व मञ्चमा चाहिँ हामी उभिन सक्छ भन्ने खालको मलाई कता कता लाग्छ।
हो, होइन, स्वाभाविक रूपमा हो।
त्यो चाहिँ
एउटा प्रतिभा भनेको जहाँ गए पनि त्यो नखुम्चिने रहेछ है, फक्रिने रहेछ है भन्ने कुरा त तपाईँहरू स्वयं होइन अब हुनुहुन्छ।
हो
जस्तो मलाई लाग्छ यहाँ धेरैजना स्रष्टाहरू हरेक वर्ष आउनुहुन्छ, केही न केही कृति प्रकाशन गर्नुहुन्छ क्या। बरु नेपालमै रहेर साहित्य सिर्जनामा लाग्नुभएका त्यस्तो व्यक्तित्वहरूको त्यति धेरै बाक्लो देखिँदैन। हुन त मैले अघि नै भने 19बाट तपाईँको बिचमा अलिकति ग्याप भएको देखिन्छ होइन यो साहित्यिक यात्रा होइन भने तपाईँको यो 11देखि त लगातार यो कति दुईवटा वर्षमा त तपाईँको 2011 र 2016मा त तपाईँले एउटै वर्षमा दुईवटा कृति प्रकाशन गर्नुभयो होइन।
हो गरेको छु।
तर यो बिचमा 19बाट अलिकति ग्याप भएको देखिन्छ, यस्तो भयो कि?
एउटा के हुँदो रहेछ भन्दाखेरि लक्ष्मीप्रसाद देवकोटाज्यूले भने जस्तै मेरो चाहिँ अब मृत्यु समय हुँदाखेरि मेरो सबै कृतिहरू जलाइदिनु, केवल मुना मदन मात्रै नजलाइदिनु भन्ने खालको धेरै कुराहरू, त्यस्तो कुराहरू चाहिँ अब उहाँले भन्नुभएको कुराहरू चाहिँ हामीले सुनिरहेका छौँ। त मैले जति पनि कृतिहरू जन्माएको छु म सबै ती कृतिहरूबाट म सन्तुष्ट छैन। केवल एउटा तपाईँको चाहिँ मेजर अर्जुनको अन्ट्री त्यसमा 10वटा कथाहरू छन्। त्यो एक प्रकारको डायस्पोरिक चिन्तनमा लेखेका कथाहरू, त्यसले मलाई चाहिँ अलिकति, बाँकी त त्यस्तै छन्। अब नियात्रा छन् मेरो 2-3 वटा। ती नियात्रामा चाहिँ अब गइसकेको भइसकेको कुराहरूलाई चाहिँ अब आफूले चाहिँ लेख्ने हो। त्यसमा कतिको चाहिँ गहिराइ हुन्छ भने त्यो लेखकले चाहिँ त्यो देशमा घुमिसकेको ठाउँमा चाहिँ उसले चाहिँ कतिको चिज चाहिँ त्यो भर्न सक्यो त, त्यसमा आउटपुट दिन सक्यो, त्यसमाथि डिपेन्ड गर्छ होइन।
अनुभूत कति गर्न सकियो भन्ने
कतिले त अब नियात्राबाट पनि मदन पुरस्कार जितिसकेका छन् होइन। तर यो आख्यान भनेको आख्यान हुँदो रहेछ। आख्यान भनेको मलाई भावपन्थी सर के चिन्नुहुन्छ, भावपन्थी साहित्यकार एकदम, उहाँले चाहिँ त्यो मेजर अर्जुनको औँठीमा मेरो लामो लामो कथाहरू देख्नुभयो। अब कति 14 वर्ष भयो, 14 वर्ष पहिले उहाँले भने, सुमलजी तपाईँले यो कथाहरूभन्दा तपाईँले उसमा उपन्यास लेख्नुहोस्, तपाईँले त्यो उपन्यासमा तपाईँले चाहिँ तपाईँमा त्यो पात्रलाई चाहिँ खेलाउन सक्ने तपाईँको चाहिँ खुबी छ भनेर भन्नुभएको थियो। मैले त गरिनँ, पहिले एउटा लेखेको थिएँ, त्यो कता कता भयो, त्यो लाउरे हुनुभन्दा पहिले। त्यति बेलाको त्यो त अस्पष्टता एक प्रकारको त्यो हुन्छ नि ब्लड डायमन्ड जस्तो नतरासेको हुन्छ, छ न त छ त्यसमा, तर त्यो तरासेकै छैन। त तरासेर एउटा आख्यानलाई चाहिँ ब्लड डायमन्डलाई डायमन्ड एकदम हिरा बनाएर ल्याउनको लागि त मेहनत चाहिन्छ। कतिले भन्छ कि 5 दिनमा, 6 महिनामा, 3 महिनामा उपन्यासहरू लेखेँ भन्छ नि, त्यो त कपी गरेको होला जस्तो लाग्छ मलाई। बुझ्नुभयो नि? एउटा कसैको उपन्यासलाई मन मस्तिष्कमा ल्यायो अनि त्यसैलाई लेख्ने होइन, तर आफैले अनुसन्धान गरेर। अब यो म आफूले चाहिँ बढाइ गरेको होइन। जब तपाईँ तोलोलिङको पहाडमाथि चढ्नुहुन्छ, त्यो 5000 मिटर 16,000 फिटको छ। अब त्यसलाई चढ्दाखेरि कसरी चढ्यो होला भने त अखेटा त त्यो अनुभूति गर्ने मान्छे त्यो कपी गरेर लेख्नेले त सक्दैन नि,
त्यो भूगोलै थाहा हुनु होला है, त्यो सबै कुरा।
भूलै थाहा हुँदैन। कतिले त्यसरी नै लेखेका छन् कि अब त्यो युद्ध उपन्यासहरू के केहरू सुनेको भरमा यो त्यो चाहिँ जीवन्त हुँदैन। मैले के सोच्छु भन्दाखेरि कुनै पनि चित्रकारले एउटा चित्र बनाउँछ, त्यो चित्र चाहिँ जीवन्त छैन भने त्यो चित्र निरार्थ हो।
मैले यो अलिकति जान्न खोजेको त के हो भने त 19बाट किन यो 4-5 वर्ष चाहिँ तपाईँ ग्याप हुनुभयो भन्ने थियो नि।
2019 साल अब 20मा मेरो त्यो घर बनाउने उसमा पनि म अलिकति व्यस्त भएँ, पोखरामा घर निर्माण। त्यसपछि म गुम्बा डायमन्ड बुद्धिस्ट सेन्टर युकेको म संस्थापक अध्यक्ष। अनि त्यहाँनिर चाहिँ सबैलाई चाहिँ एउटा गुम्बा त चाहियो चाहियो भन्ने उसमा चाहिँ सबैको मन मस्तिष्क त्यो गुम्बैमै थियो। कसरी गुम्बा ल्याउने त हामीले? हामी अर्काको देशमा गएर उनीहरूको गभर्मेन्टलाई हामी त त्यो चर्चलाई जसरी त्यो ग्रान्ट त दिन्न, त हामीले आफै गर्नुपर्छ भनेर धेरै उ गरेँ। त्यो एउटा इस्लिङटन भन्ने ठाउँमा लन्डनमा, नर्थ लन्डनमा पलिउल सेन्टरको एउटा गुम्बा थियो। उनीहरूले एउटा आशा देखायो, यो सेन्टर यहाँ मान्छे धेरै आउँदैन, साउथ इस्ट लन्डन प्लमस्टेड क्षेत्रमा चाहिँ धेरै नेपालीहरू छन्, बौद्ध मार्गीहरू छन्, यो चाहिँ बेचेर त्यहाँ राखौँ भनेर त्यहाँको मूल गुरुले भन्नुभयो। म त खुसी भएँ, ल त नि त्यो बेचेर साह्रो पाएँ।
सहारा पाइयो।
पछि त 16 सालबाट त्यो भयो, 17 सालमा आएर त त्यो आशा चाहिँ तुषारापात भयो, हामी नबेच्ने भएको। अब पेनो रिम्पोचे चाहिँ अवतार लिएर आउनुभयो। अब चाहिँ हाम्रो चाहिँ उसमा पनि अब फ्याक्सन हुन्छ होइन, पार्टी प्यानल प्यानल हुन्छ, त्यो भएर अर्को प्यानलले चाहिँ नबेच्नेमा छ, किनकि पेनो रिम्पोचेको चाहिँ यो गुम्बामा चाहिँ खुट्टा पाइला टेकेको हुनाले नबेच्ने भन्ने कुराहरू ल्यायो। त मैले चाहिँ के गरेँ भने जसरी नै हुनुपर्छ। अब लन्डनबाट चाहिँ हामीले चाहिँ आफ्नो संस्कारहरू गर्नुपर्दा उहाँ अल्डरसोटको चाहिँ बुद्धिस्ट कम्युनिटी सेन्टरमा जानुपर्छ। जाँदाखेरि एक दिन ठ्याप्पै जान्छ, त्यहाँको चाहिँ बुढाबुढी 80 वर्ष नआएको बुढाबुढी त जान सक्दैन। अनि त्यसैको लागि चाहिँ म अल्झेँ। 2021 साल जुलाईको 28 गते त्यो एउटा चर्च, एबन्डन चर्च थियो, त्यो किन्न सफल भएँ। पैसा त कम्ती नै थियो, तर भगवान् बुद्धको ब्लेसिङ्स त्यो चाहिँ किनियो पनि। 20 दिनमा 4,20,000 पाउन्ड चाहिँ जम्मा गर्न सफल भयो, जबकि त्यो 3 लाखको मात्रै थियो त्यो। अनि बस रिनोभेसन यताउति गरेर 2022 सालको 16 मेको दिनमा चाहिँ त्यो इनागुरेसन भयो। म त्यतातिर अलिकति 3 वर्ष मेरो फेरि अर्को छ नि त मेरो 19 to 20 त म मास्टर डिग्री गरेँ नि बुद्धिज्ममा।
बेलायतबाट गर्नुभयो,
बेलायतको लन्डन युनिभर्सिटी अफ लन्डनबाट 69 वर्षको उमेरमा यो टोपी ओढेको हो। त्यो पनि एउटा चाहिँ मलाई अब मैले मास्टर डिग्री गरेर के गर्ने त भन्ने कुरा नभइकन म पछिको सन्ततिलाई उसको बाबुआमाले, हाम्रो एउटा बाजे थियो नि 69 वर्षको बुढो पढेको थियो भनेर त्यो बच्चाहरूलाई चाहिँ अलिकति भन्ने कुरा आउँछ।
त्यतिखेर नै पढ्नु भएको थियो भन्ने।
र मैले त्यो किन पढियो त भन्दाखेरि मास्टर डिग्री आफ्नो ब्याचलर डिग्री गरेको 47 वर्षपछि गरेको है। त्यो गरेपछि म त बुद्धिज्ममा चाहिँ म दर्शनलाई लिएर गहन उसमा चाहिँ हिँडेको मान्छे। अनि मैले त्यो 13 महिना त त्यहाँ गएँ नि त, मेरो कहाँको लेख्ने नि मैले त। त्यसपछि त्यो घरको आयो, फेरि गुम्बाको आयो। अनि बुद्धिज्ममा चाहिँ अब त्यो एक प्रकारले चाहिँ ज्ञान लाभ गर्यो। इभन अहिले चाहिँ गुरुङ बुद्धिज्मको चाहिँ एउटा अवधारणा आएको छ। इन्टरनेसनल काउन्सिल फर गुरुङ बुद्धिज्मको चाहिँ म एडिटर हो। हामी केही छौँ 10-12 जना, त्यसमा चाहिँ म पनि डाक्टर कुमार चाहिँ अध्यक्ष हुनुहुन्छ। त्यही बुद्धिज्ममा त्यो गरियो। त्यहाँबाट चाहिँ 22 सालपछि अब तपाईँलाई भने यो 3 वर्ष लाग्यो नि त।
हो, जसो यो एउटा हिसाबले हेर्ने हो भने अब तपाईँले धेरै साहित्य सिर्जनाको कुरा छँदैछ, एउटा महत्त्वपूर्ण पाटोमा पनि आज हामी अलिकति छलफल गरौँ भन्ने लागिरहेको छ क्या। जस्तो तपाईँको पनि यहाँनिर देखिएको छ प्रकाशनको कृतिमा एउटा यो गुरुङ जुन एउटा हेरिटेज होइन, त्यो चाहिँ एउटा प्रकाशनको कुरा चाहिँ वास्तवमा धेरै होइन एउटा समूहमा हो, तर पनि यो चाहिँ धेरै बहुप्रतिष्ठित हो क्या।
हजुर, ए त्यो छ समूहमा हो।
जस्तो क्याप्टेन राजु लेमलाई मैले यति भन्न चाहन्छु, उहाँले यहाँ नेपाल आएर पनि धेरै समय धेरै मिटिङहरू गर्नुभयो, होइन एउटा जुम मिटिङ त छँदैछ, धेरै गर्नुभयो, तर पनि यो एउटा मूर्त रूप पाउन सकेको छैन क्या होइन। अब यो सबैलाई नहोला, तर एउटा गुरुङको सोसाइटीको लागि चाहिँ यो जुन गुरुङ हेरिटेजको जुन अवधारणा अत्यन्त राम्रो छ, तर यसले मूर्त रूप नपाउँदा चाहिँ यो के हो के हो जस्तो कि।
यसको बारेमा औथेन्टिक रूपमा चाहिँ अब भन्नुपर्दाखेरि म त राइटर मात्रै हो। मेरो दुईवटा अध्याय छ त्यो तमु फोरमको चाहिँ त्यो किताबमा, एउटा चाहिँ गुरुङ भाषा साहित्य, एउटा चाहिँ गुरुङको वेशभूषा। त्यो मैले दुईवटा च्याप्टर लेखेको छु। जब जब लेखकहरूले 7वटा च्याप्टर लेखेको छन्, तर के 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 गरेर 12-13वटा च्याप्टर बनाएको छ। अब यसमा के हुन्छ भन्दा अनुभवको कुरो, हामीले त 12 वर्ष भयो नि त लाग्ने हो नि त। सुरुमा चाहिँ तमुधी युकेमा चाहिँ म हाम्रो चाहिँ प्रोफेसर नारायण लेगे अनि एकेन्द्र गुरुङ, हामी तिनजनालाई चाहिँ सुम्पेको हाम्रो डाइरेक्टर सोल्टी राज, क्याप्टेन राजुले हामीले लेख्यौँ आफ्नो पाराले के के लेख्ने हो भन्ने लेखिदियौँ। त्यसपछि फेरि 2017 सालतिर हाम्रो डाक्टर जगमन दाई जोडिनु भयो, उहाँलाई चाहिँ प्याटर्न बनायो। अनि 2017-18तिर आएर फेरि हाम्रो एडिटोरियल बोर्डको चिफ चाहिँ हाम्रो टेकबहादुर गुरुङ, डिएनएमा पिएचडी गर्नुभएको। यस्तो यस्तो भएर त्यहाँनिर चाहिँ त्यो अलिकति अनि लेख्न त लेखिसकेको छ। अनि त्यसको लागि पनि अब गुरुङ समुदायको एउटा दस्तावेज हो, हेरिटेज हो, त्यो त गुरुङभित्रको सबै समूहको मान्छेले त्यसलाई एक्सेप्ट गर्नु पऱ्यो नि। अनि पटक पटक मिटिङहरू बसेर अरूमा त सबैमा ठिकै भएको थियो, उत्पत्तिको कुरामा चाहिँ अलिकति एक प्रकारको चाहिँ तारतम्य मिलेको थिएन।
साझा बुझाइ हुन सकेन,
अहिले चाहिँ त्यो सब भइसकेको छ। अब त्यो चाहिँ अहिले उल्थाको क्रममा छ। अनि डाक्टर के अरे डाइरेक्टर क्याप्टन राजु सोल्टीले चाहिँ अब त्यो उल्था गर्नु पऱ्यो नि, त्रिभाषीय हो। अब त्यसले चाहिँ समय लागेछ। यो चाहिँ 2024मा पब्लिस हुनुपर्ने हो, 2025 आयो। अनि त्यो ट्रान्सलेसन गर्नेमा चाहिँ अलिकति यताउति भयो। अनि 2026को चाहिँ डिसेम्बर एन्ड चाहिँ उहाँले भन्नुभएछ। अहिले बिचमा चाहिँ ऊ पनि भएको छैन, मैले केही दिन अगाडि सोधेको। त यो समय एउटा यस्तो हुन्छ भन्दाखेरि लिड बाई इक्जाम्पल र त्यो जुन समूह छ उसलाई चाहिँ एक्सेप्ट गर्नु पऱ्यो, ग्रान्ट गर्नु पऱ्यो। त्यहाँबाट कुरा मिलेर गएपछि मात्र त्यो हुने कुरा हो। त्यो फेरि कस्तो हो भन्दाखेरि यो सामूहिक कुरामा चाहिँ एकजना लेखकको आफ्नो भ्युज हो होइन नि, त्यसलाई अथेन्टिक बनाउनुको लागि त सबैको चाहियो।
हुँदैन
एकपल्ट एउटा डिक्सनरी कुनै प्रब्लम आएको थियो नि होइन, त्यस्तो नहोस् भन्ने हिसाबले।
हो। तर फेरि एउटा हामीले यो आज एउटा समुदायको कुरा बढी गरिरहेको छौँ क्या, किनभने हाम्रो समुदायमा चाहिँ लेख्दैनन्, कसैले लेखेर एउटा मिस्टेक गर्यो भने त्यो संसार मिस्टेक गरेको जस्तो हिसाबले काम पनि हुने गरेको छ क्या होइन।
अनि
त्यो चाहिँ वास्तवमा बुझाइ बढी भएर हो कि कम बुझाइ भएर भन्ने कुरो नि एउटा यो छलफलको विषय पनि छ क्या फेरि।
हाम्रो यस्तो छ, अनुसन्धान कुनै पनि विषयको कुनै पनि मान्छेले ज्ञान राख्छ भने त्यसले अनुसन्धान गरेर त्यो कुराको पुष्टि गर्नुपर्छ। हामीभित्र के छ भन्दाखेरि अनुसन्धान बिना कुरा गर्नेहरू छन्। कसैले भनेको कुरा सुन्छ, सुनेपछि त्यो कुरालाई चाहिँ हो कि होइन हो बनाएर चाहिँ अरूलाई चाहिँ रूपान्तरण गर्ने भन्ने त्यो छ।
ए हो
त्यो भएर यस्तो भएको हो। अहिले बिस्तारै बिस्तारै अहिले हाम्रो समूहमा पनि, हाम्रो समूह मात्रै नभइकन सबै अब समुदायमा चाहिँ शिक्षित बौद्धिक व्यक्तित्वहरू छन्। अब यसलाई चाहिँ राज्यलाई पनि अब राज्यको चाहिँ इतिहासलाई हेर्ने हो भने अब कसरी दोष दिने, के गर्ने, परिवेशले त्यस्तै त्यस्तै ल्यायो। राणा शासनले 104 वर्षसम्म ध्यानको यो यताउति त्यो सबै के एक प्रकारले ठप जस्तै भयो। म जन्मँदा त स्कुल थिएन गाउँमा, अब म अहिले राइटर छु। म 2010 सालमा जन्मेको वास्तव मेरो, अन्त 2016 सालमा मात्र मेरो गाउँमा स्कुल आएको। भनेपछि हामी शिक्षितै थिएनौँ। अब जब प्रतिशत बढ्दै जान्छ शिक्षित बौद्धिक व्यक्तित्वहरू हाम्रो समाजमा पनि, सबै समाजमा भनौँ न, त्यति बेला चाहिँ यो चाहिँ चेन्ज हुँदै जान्छ।
जस्तो अहिले हामी तपाईँसँग त यो साहित्य कला मात्र नभएर, तपाईँको लेखन कला मात्र नभएर तपाईँले सामाजिक क्षेत्रमा धेरै काम गर्नुभएको छ। मलाई लाग्छ तपाईँ अहिले पनि सल्लाहकारको भूमिकामा हुन त तपाईँ 72-73 वर्ष भइसक्नु होला है,
हो, 72 पुगेर 73मा छ।
72 पुगेर 73 लागिसक्नुभयो। यस्तो उमेरमा पनि तपाईँ यति दर्जन संस्थामा चाहिँ हुन त धेरै ठाउँमा त कार्यकारी भूमिका हुनुहुन्न, सल्लाहकारको भूमिका हुनुहुन्छ, एउटा गार्जियनसिपको भूमिका हुनुहुन्छ, तर पनि यति सक्रियता देखाइरहनु भएको छ कि त्यो सेक्टरमा नै हामीले कुराकानी गर्न सक्छौँ। तपाईँसँग घन्टौँ कुरा गर्दा पनि हामीले सक्दैनौँ। आज मैले सानो एउटा च्याप्टरमा मात्रै, त्यसमा पनि डिटेलमा होइन कि संक्षेपमा मात्रै कुराकानी गर्ने मौका मिल्यो होइन।
हो, हजुर
जस्तो यसो भनिरहँदाखेरि तपाईँलाई ठ्याक्कै लाग्ने चाहिँ नि सबैभन्दा आनन्द लाग्ने क्या, आनन्दको क्षणहरू हुन्छ नि, खुसीको क्षणहरू होइन, जस्तो लेखनमा भयो कि होइन, एउटा सामाजिक काममा भयो कि, हुन त अब के अरे मृत्युदण्ड दिएकाहरूलाई बचाउन लागि तपाईँहरूले गर्नुभएको परोपकार काम, यो धेरै धेरै कुराहरू छ।
हजुर हो।
तथापि मलाई लागेको चाहिँ यो लेखनसँग जोडेर हेर्ने हो भने चाहिँ सबैभन्दा क्या एउटा आनन्दको एउटा अनुभूति हुन्छ नि, एउटा समाजले स्वीकारेको, समाजले एउटा इज्जत गरेको एउटा विभिन्न परिवेशहरू हुनसक्छ नि। मैले त्यो अलिकति जान्न चाहेको यो अब जाँदा जाँदा
मेरो यस्तो हो, अब एउटा मान्छे भएपछि त्यो मान्छेभित्र रिस, आवेश, लोभ, मोह त्यो नभएको त मान्छे नै हुँदैन होइन। तर त्यो सत्य मान्छे जुन सत्पुरुष हुन्छ अथवा महिला, उसभित्र चाहिँ पास्टलाई चाहिँ भुल्न सक्ने क्षमता, वर्तमानलाई प्रयोग गर्न सक्ने क्षमता र भविष्यलाई चाहिँ योजना गर्ने। भर्खरै एकछिन पहिला चाहिँ एकजनासित मेरो चाहिँ अब ततमम भयो होइन, त्यो मैले सोच्दिनँ कहिले पनि। त्यो चाहिँ त्यो संयोग थियो, त्यो भित्र आयो त्यो चिज, त्यो गयो, सक्यो।
सक्यो।
यदि त्यही चिजलाई दिमागमा राखिरहने भने म कहिले पनि ह्याप्पी हुन सक्दिनँ। यो बुद्ध दर्शन हो। त्यो एउटा मैले चाहिँ सिकेको छु। मैले मेरो परिवारमा पनि भन्छु, मेरो मिसेसलाई पनि भन्छु म, यसरी चाहिँ बाँच्नुपर्छ। मैले एउटा म बेला बेलामा यो प्रसङ्ग आउँदाखेरि जीवनको खुसीको बारेमा आउँदा म त्यो सम्झन्छु। लाइफ is beautiful भन्ने एउटा इटालियन फिल्म, वर्ल्ड वार टूको बारेमा चाहिँ लाइफ is beautiful भन्ने त्यो फिल्म 1994-95मा त्यो बनाएर चाहिँ प्रदर्शन भएको, त्यो फिल्मले ओस्कर एवार्ड पायो है। कसरी पायो? सेकेन्ड वर्ल्ड वारमा जर्मनको हिटलरले ज्युजहरूलाई चाहिँ यस्तो गरेको थियो कि मिलियन मिलियन ज्युज मारिदियो। मिलियन मिलियन ज्युजको चाहिँ धन सम्पत्ति चाहिँ स्विजरल्यान्डमा चाहिँ जम्मा गरेको थियो। त्यो स्विजरल्यान्डमा जम्मा गरेको ज्युजहरू चाहिँ कहिले पनि स्विजरल्यान्ड फर्केर गएनन्। तिनीहरू चाहिँ अब मरे मारे। अनि स्विजरल्यान्ड धनी भएको एउटा कारण त्यो पनि हो। अनि त्यो ज्युजहरूलाई चाहिँ बन्दी उसमा राख्थे क्या होइन, कैदमा। अन्त दुईजना पात्र हुन्छ क्या त्यो कैदीहरू, उनीहरू चाहिँ त्यो कैदीभित्रै पनि जिन्दगी त हामी कैदी नै भयो, तर यसलाई इन्जोय किन नगर्ने? त्यो कैदी त्यो भित्रै उनीहरूलाई चाहिँ एकदम त्यो तारले बारेको हुन्छ नि, त्यो काँडे तारले, त्योभन्दा बाहिर आउन नचाहने क्या, त्यो भित्रै गएर चाहिँ उनीहरू चाहिँ त्यो भित्रै सकुन मिल्ने, त्यो उनीहरू त्यस्तो खालको हुन्छ। पछि वर्ल्ड वार सेकेन्ड खतम हुन्छ। खतम भइसकेपछि उनीहरू त अब त्यो काँडे तारभित्र बस्ने बानी थियो।
घरमा आएर वर्ल्ड वार सकेपछि पनि त्यो घरलाई चाहिँ काँडे तार बनाएर त्योभित्र बसेको कि तिनीहरू भनेपछि लाइफ
कसरी कसरी आफूलाई त्यो कम्फर्टेबल बनाउने होइन, जिउने भन्ने कुराको।
मान्छे हो, त्यसरी चाहिँ हेप्पिनेस आउँछ भन्ने मलाई लाग्छ।
हजुर हुन्छ, एकदम खुसी लाग्यो तपाईँसँग भेट्ने मौका मिल्यो। तपाईँ अब तुरुन्त नै अब आफ्नो एउटा कर्मभूमितिर बेलायततिर फर्कँदै पनि हुनुहुन्छ।
हजुर,
तपाईँलाई शुभयात्रा पनि छ र यो कर्मवीर फेरि पनि मेजर अर्जुनको औँठीभन्दा मलाई लाग्छ यो उत्कृष्ट बनिएको छ र अझ सफलता प्राप्त गरोस् भन्ने शुभकामना दिन चाहन्छु। कार्यक्रमको समय सकियो, अन्तिममा जहाँ जाँदै संक्षेपमा केही छ हजुर?
तपाईँलाई धेरै धेरै धन्यवाद। जति बेला पनि तपाईँले मलाई सम्झनुहुन्छ है, यो कर्मवीरको चाहिँ लोकार्पणपछि तपाईँसँग पनि मेरो सम्पर्क भयो, तपाईँले मलाई जहिले पनि स्थान दिनु, त्यसको लागि धेरै धेरै धन्यवाद। यो कर्मवीर एउटा आम एउटा नेपालीको विदेशमा गएर काम गर्ने मान्छेको चाहिँ प्रतिनिधि पात्र हो, बुझ्नुभयो। यसमा चाहिँ जति वेदना छ, जति मिठास छ, जति खुसी छ, यो पढेपछि थाहा हुन्छ। पाठकवर्गलाई म के भन्न चाहन्छु भन्दाखेरि, अघि नै तपाईँले प्रसङ्ग निकाल्नुभयो, बन्दुक चलाएको हातले कलम चलाएको छ। जति बन्दुक चलाएको हातमा विवेक हुन्छ, विवेकशील हुन्छ, त्यस्तै कलम चलाउने हातमा नै त्यही विवेकशील हुन्छ, विवेक हुन्छ। मैले कति म सफल भएको छु यो कर्मवीर लेखेर, यो एबिसी टिभी च्यानल मार्फत श्रोतावर्गलाई म रिक्वेस्ट गर्न चाहन्छु, प्लिज साझा प्रकाशनमा चाहिँ बिक्री धमाधम छ, यो सकिने अवस्थामा नै छ। कमसेकम 200-300 त बिक्री भइसक्यो, केवल 1100 प्रति मात्रै छापिएको छ। तपाईँहरूले चाहिँ खरिद गरेर पढ्नुहोला र मैले एउटा बन्दुक समात्ने हातले लेखेको यो जुन कर्मवीर छ यसलाई सम्मान दिनुहोला भन्ने यहाँ म अनुरोध गर्न चाहन्छु।
हस्, शुभकामना दाइ, एकदम सफलताको शुभकामना छ।
धन्यवाद।
समय दिनुभयो, यो संवादको लागि यो अवसर मिल्यो, हजुरलाई फेरि पनि धन्यवाद छ। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ साहित्यकार लेखक सुमल कुमार गुरुङसँग हामीले कुराकानी गऱ्यौँ। निर्धारित समय सकिएको छ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।